Coming to my हामीहरू जाँदैछौँ सुपा देउराली, ए होइन यार, होइन यार, शिवगौरी मन्दिर। यहाँ गोर्खा पल्टनहरू गइरहेको छ, अरूजना आउँदैछन्, हामी पनि जानुपर्छ। हालत खराब भयो। यहाँ ट्रेनर अनि दिदीहरू पछि छन्। यहाँ रोशन दोस्तको सकेछ। मेरो नि हालत खराब भइसकेछ। गाइजहरू यार, अझ त आधी बाटो नि पुगेको छैन, हालत खराब भइसक्यो। टोलीहरूले नेपाली पाउडर उडाउँदै गइरहेको छ। हामीहरू फेरि आम्बो तल, हामीहरू तल के गर्न गइरहेको? ए अँ त्यही थाई पावर गर्न जान हामी यार। कति गराएको यार यो गुरुले आम्बो। गाइजहरू होइन, हामीहरू चाहिँ माथि गइसकेको थियो। अब माथि गएर फेरि तल जान लाग्यौँ थाई पावर गर्नको लागि। अब अरूजना चाहिँ गइसक्यो, हामी यता यिनी दोस्त अनि रोशन दोस्त चाहिँ हामी अझै पछि नै छौँ, एकदम मस्तले कुरा गर्दै गइरहेको छौँ। अब कस्तो कालो आइरहेको यार म त। यार गाइजहरू यार, शिवगौरी जाने भनेको होइन, गुरुले शिवगौरी नै नलगिदिरहेको ला। पुरा भ्लग बनाउँदै थिएँ म फेरि होइन, शिवगौरी जाने भनेर। अब गुरुले चाहिँ शिवगौरी नजाने भने होइन क्या, अब गुरुलेसँग सोध्नु, अब गुरुलाई थाहा होला किन नजाने भनेर होइन। गाइजहरू हामी चाहिँ अब जङ्गलबाट निक्लिसकेको छौँ। अब फेरि भन्नुहुन्छ अब शिवगौरी गएको, अब शिवगौरीको फोटो भ्यू होइन हुन्छ नि त, भिडियोहरू खै भनेर। अब हामी शिवगौरी जाने प्लान त थियो, लेकिन फेरि बिचमा गुरुले भन्दै नजाने भनेर कि आधी बाटोमा एक्सर्साइज गरियो, थाई पावरहरू धेरै कुरा गरियो, त्यसपछि गुरुले फर्क्यौँ भनेर शिवगौरी नगएको हामीहरूले। अब गुरुसँगै सोधौँला नि त अहिले कि किन हामी शिवगौरी नगएको भनेर। अब अरूजना चाहिँ गइसक्यो के, कोही छैन, अरूजना चाहिँ सबैजना गइसके। त्यसपछि अब दिदीहरू चाहिँ अब मन्दिरमा पूजा गरिरहन्, दुइटा दिदी। अहिले चाहिँ हामी मन्दिरको भित्र छौँ। अब दिदीहरू चाहिँ पूजा गरिरह, दिदीहरूले फेरि पूजाहरूको सामान लिएर आएको थिए। अब यतै शिवगौरी जाने भनेर। अब शिवगौरी त पूजा गर्न पाइएन, त्यही भएर यतै पूजा गरिरहन्। त्यसपछि पुरा हेर्न सक्नुहुन्छ टोलीहरूलाई के राम्रोसँग क्लियर देखेको छैन होला। टोलीहरू चाहिँ उता पुगिसक्यो। हजुरहरूले देख्नुभयो, अब टोलीहरू चाहिँ उता पुगिसक्यो। अब हामीहरू चाहिँ अब अहिले जानुपर्छ। यिनीहरूले हाम्रो दिदीहरूले अब पूजा गरेर भइसकेछन्। अब हामी पनि अब यहाँबाट जाने हो। जुत्ताहरू लाउँदैछन्। अब जुत्ताहरू लगाइसकेपछि हामी पनि यहाँबाट जानुपर्छ। अब गाइजहरू हामी चाहिँ यहाँ झुलनी पुलमा आइसकेछौँ। उता दिदीहरू उता हिँडिरहेको छन्, म चाहिँ यता एक्लै झुलनी पुलमा पुरा मजा आइरहेको छ एकदम फफा। हामीलाई छोडेरै गइदिएन कि कोही छैन। अब हामी चाहिँ यस्तो घाम छ यार, महाकसम। पहिलेदेखि कालो थिएँ, अब यो घाममा यसो घुमी घुमी झन् कालो भइसक्यो यार, के भन्ने यार। हामीहरू चाहिँ उमरी पार्क अनि मन्दिरसम्म पुगिसकेछौँ। हुन्छ, यहाँ रहेको छ मन्दिर, यहाँ पार्क। अब यहाँसम्म पुग्यो, अब घर जानुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ फागुन 3 गते मेला लागेको थियो उमरीमा। अझै पनि यो के भन्छ यसलाई, झुला भनौँ, यो हटेको छैन। यहाँ हेर्न सक्नुहुन्छ सङ्ग्रहालय, थारू सङ्ग्रहालय आउन सक्नुहुन्छ, एकदम बवाल छ। थारू कल्चरहरू, थारू ड्रेस लाउन पाउन सक्नुहुन्छ, थारूहरूको कल्चर हेर्न पाउन सक्नुहुन्छ। अनि थारूहरूको पुरानो पुरानो हुन्छ नि त वस्तुहरू, अथवा पुरानो पहिला कसरी थारूहरूले आफ्नो जीवन निर्वाह गर्थे भन्ने कुरा पनि यहाँ आएर थाहा पाउन सक्नुहुन्छ सङ्ग्रहालयमा। त्यसपछि यता हेर्न सक्नुहुन्छ यो पुरानो स्कुल, अहिले यो बन्द छ। अहिले यहाँ नर्सरीको बच्चा बच्ची मात्र पढ्छन्, किनभने अरू बच्चा बच्चीहरूलाई पढाउन मिल्दैन।
म यही स्कुलमा पाससम्म होइन, 2 हो कि कतिसम्म पढेको, यही स्कुल हो क्या। अहिलेसम्म यो स्कुलको पुरा हुन्छ नि त मेमोरी छ क्या। श्री ज्ञान ज्योति। हामीहरू चाहिँ अब गाउँमा पुगिसकेका छौँ, हेर्न सक्नुहुन्छ उमरी गाउँ पुगिसकेको छौँ।